नमस्कार, कान्तिपुर डायरीका साथमा म हेम विक्रम। बंगाल खाडीबाट आएको जलवाष्पयुक्त वायुको प्रभावका कारण काठमाडौँ उपत्यकासहित पूर्वी भेगका केही स्थानमा आज सामान्य वर्षा भएको छ। वायुमण्डलको तल्लो भूभाग जमिनको सतहभन्दा केही माथि मात्र जलवाष्पयुक्त हावाको प्रभावका कारण मौसममा बदलीसहित सामान्य वर्षा भएको मौसमविद मिन अर्यालले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकासहित मध्य भेगमा भोलिसम्म र पूर्वी भेगका केही स्थानमा यो क्रम आज दिनभर जारी रहने अर्यालले बताउनुभयो। पश्चिमी वायुको प्रभाव कम भइसकेकाले नियमित वर्षा भने नहुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा गैराती 1.6 मिलिमिटर वर्षा भएको छ। चीनको साताव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल बिहान 11 बजे एयर चाइनाबाट स्वदेश फर्कनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। हाइनान स्थित बोआओ फोरममा सहभागी हुन गत बिहिबार चीन गएका प्रधानमन्त्री दाहालले राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग भेटवार्ता गर्नुभएको थियो। बोआओ सम्मेलनलाई सम्बोधन गरेपछि बेजिङमा महत्वपूर्ण राजनैतिक भेटवार्ता गरेका दाहाल छेन्चु हुँदै हिजो लासा आउनुभएको थियो। उहाँ आज लासाबाट काठमाडौँ फर्कनुहुनेछ। बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री दाहालले महत्वपूर्ण सम्झौता नगरे पनि दुई मुलुक बीचको सम्बन्ध सुधारका लागि भ्रमण फलदायी भएको सरकारको दावी छ। चिनिया राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री दाहालले द्विपक्षीय सम्बन्धका साथै one belt one road over परियोजनामा नेपालको सहभागिता तथा एक चीन नीतिप्रति प्रतिबद्ध रहेको जनाउनु भएको थियो। प्रधानमन्त्री दाहालसँगको भेटमा चिनिया राष्ट्रपति सीले समेत संविधान कार्यान्वयनको चरणमा नेपाललाई सबै खाली सहयोग गर्न तयार रहेको बताउनु भएको थियो। कञ्चनपुरको पुनर्वास नगरपालिकाको आनन्द बजारमा शहीद गोविन्द गौतमको शालिग बन्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरको पहलमा नेपाल भूमि रक्षामा लागि पर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि ज्यान गुमाएका गौतमको शालिग बन्ने भएको हो। राप्रपा पुनर्वास नगर कमिटिले शहीद गौतमको उच्च सम्मान गर्दै शालिग बनाउने निर्णय गरेको छ। शालिग निर्माणका लागि पुनर्वास नगरपालिकाले जग्गा समेत उपलब्ध गराएको छ। राप्रपाका जिल्ला अध्यक्ष पूर्ण बहादुर चन्दले शहीद गौतमको सम्मानका लागि शालिग निर्माण गरिने बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको रत्न राज्य लक्ष्मी क्याम्पस आरआरको सोभियो निर्वाचनमा एमाले भातृ संगठन अनेरा सोभियो प्यानल सहित विजयी भएको छ। माओवादी केन्द्रको अखिल क्रान्तिकारी सहित विभिन्न विद्यार्थी संगठनको विरोधका बीच हिजो भएको निर्वाचनमा अनेरा सोभियोका तपेन्द्र बहादुर साई 679 मतसहित निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्दी कंग्रेस निकट नेपाल विद्यार्थी संघका उत्तम साउदले 367 मत प्राप्त गर्नुभयो। स्थापना कालदेखि नै आरआर क्याम्पसमा जित्दै आएको अनेरा सोभियोका नारायण शर्मा सचिव र संगम प्रसाद देवकोटा कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। सदस्यमा दिनेश बजगाई, सुजिता धिताल, जनक शाही, श्यामबहादुर विक, उर्वशी सिंह नेपाली, दीपक खतिवड़ा र मदन भण्डारी निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। निर्वाचनमा कुल 1276 मत खसेको थियो। काठमाडौँमा जारी साना जलविद्युत विकास योजना सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा आज सहभागी राष्ट्रले राष्ट्रिय प्रतिवेदन प्रस्तुत गर्दैछन्। आगामी 7 मध्ये आज पहिलो दिन 4 राष्ट्रले ऊर्जामा आफ्नो देशको स्थितिबारे जानकारी दिने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। नेपाल सहित भारत, पाकिस्तान, भुटान, बंगलादेश, अफगानिस्तान, चीनका प्रतिनिधिले आज सुन्दरी जल साना जलविद्युत आयोजनाको स्थलगत अवलोकन गर्नेछन्। 3 दिने सम्मेलनमा सहभागी राष्ट्रबीच द्विपक्षीय सहयोग र क्षमता अभिवृद्धिका लागि समझदारी पत्रमा हस्ताक्षर हुने नास्टका प्राविधिक विभाग प्रमुख सुरेश कुमार ढुङ्गेलले बताउनुभयो। सम्मेलनमा दक्षिण एसियाका एकीकृत जलविद्युत परियोजना हासिल गर्नुका साथै नदीनालाको व्यवस्थापन, क्षमता सुधारको प्रयोगात्मक प्रदर्शनी समेत गरिनेछ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।